हेलो साथीहरू, आज लजिकल भेन डायग्रामको पार्ट 2 गर्छौँ। योभन्दा पहिला पार्ट 1 हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेमा अपलोड छ, हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। आजको चाहिँ फर्स्ट क्वेसन चाहिँ यस्तो रहेछ। के रहेछ क्वेसन चाहिँ, म्युजिसियन्स मेन अनि वोमेन हैन। म्युजिसियन मेन वोमेन, मेन र वोमेन त बिल्कुल फरक भयो हैन, पुरै फरक भयो। मेन चाहिँ वोमेन हुनै सक्दैन, मेन वोमेन चाहिँ मेन हुनै सक्दैन, यो फरक भयो। अनि म्युजिसियन चाहिँ मेन पनि म्युजिसियन हुन्छ, वोमेन पनि म्युजिसियन हुन्छ हैन। यस्तो होइन कि म्युजिसियन मेन मात्र हुन्छ अथवा वोमेन मात्र हुन्छ, त्यस्तो हुँदैन, दुवैजना हुन सक्छ। जस्तै यो चाहिँ म्युजिसियन भयो भने, यस म्युजिसियन भयो भने हैन, यो चाहिँ के भयो, म्युजिसियन भयो भने यो चाहिँ मेन हुन सक्छ हैन, मेन। अनि यतातिर वोमेन हुन सक्छ हैन, वोमेन भयो। जस्तै मेन वोमेन कुनै रिलेसनै भएन हैन, वोमेन चाहिँ वोमेन भयो, मेन चाहिँ मेन हुन्छ। अनि म्युजिसियन भनेको मेन पनि हुन सक्छ, वोमेन पनि हुन सक्छ, त्यही भएर अप्सन is right answer हुन्छ यसको। बुझ्नुभयो होला हैन। ल आजको चाहिँ दोस्रो क्वेसन गरौँ। के रहेछ क्वेसन नम्बर 2 मा, tall men, black haired people अनि नेप्लिज। टल मेन भनेपछि अग्लो मान्छे, ब्ल्याक हेयर्ड पिपुल भनेपछि के भयो, कालो कपाल भएको मान्छे र नेप्लिज हैन। अब हेर्नुहोस् त, अब टल म्यान सबै टल म्यान, अब टल म्यान सब टल म्यानको त्यो कपाल चाहिँ ब्ल्याक पनि हुनसक्छ हैन, रेड पनि हुन्छ कतैको, कसैको कसैको अब कलर गरेर व्हाइट पनि हुन्छ कसैको पाकेर हैन, व्हाइट पनि हुनसक्छ। कसैको कपालै हुँदैन त्यस्तो पनि हुनसक्छ हैन। भनेपछि सबै टल म्यानको ब्ल्याक हुन्छ भन्ने पनि छैन, अनि ब्ल्याक भएको सबै चाहिँ टल हुन्छ भन्ने पनि छैन। जस्तै अब ब्ल्याक छ तर त्यो चाहिँ टल छैन, स्मल म्यान छ हैन, हाइट चाहिँ स्मल हुनसक्छ। अनि सबै नेप्लिजहरू टल पनि हुन्छ भन्ने पनि छैन हैन। अनि सबै नेप्लिजहरूको ब्ल्याक चाहिँ हेयर पनि के अरे ब्ल्याक हेयर हुन्छ भन्ने पनि छैन। भनेपछि यसको चाहिँ कस्तो बन्ने भयो, यो चाहिँ यस्तो बन्ने भयो, यो भयो, यो भयो, अनि यस्तो हैन। यो चाहिँ के भयो, टल म्यान भयो, टल म्यान हैन, टल म्यान भयो। यो चाहिँ के भयो, ब्ल्याक हेयर्ड पिपुल भयो। अनि यो चाहिँ के भयो, नेप्लिज भयो। अब सबै नेप्लिजको केही नेप्लिजको कपाल चाहिँ ब्ल्याक पनि हुनसक्छ हैन, ब्ल्याक हुनसक्छ, केही नेप्लिजहरू अग्लो पनि हुनसक्छ, अनि केही नेप्लिजहरू अग्लो र ब्ल्याक हेयर भएको पनि हुनसक्छ हैन। त्यस्तै ब्ल्याक हेयर भएको मान्छे केही टल पनि हुनसक्छ, नेप्लिज पनि हुनसक्छ र दुवै हुनसक्छ हैन। त्यस्तै यहाँ पनि त्यस्तै केस भयो। हेर्नुहोस् त, एकदम सजिलो छ हैन। यो चाहिँ कन्सेप्ट चाहिँ बुझ्नुपर्छ हैन। जस्तै अब यसमा चाहिँ मानव यो चाहिँ ब्ल्याक भयो भने त ब्ल्याकको सब तिनटैको रिलेसन छ नि त, यसमा तिनटै तिनटैको रिलेसन छ भने यस्तोमा लाउने, तिनटै तिनटैको, दुईटा एउटाको चाहिँ दुई अर्कोसँग, फेरि एउटाको फेरि अर्कोसँग छ भने यस्तो लाउने, कुनै रिलेसन नै छैन भने यस्तो लाउने हैन। हो त्यो चाहिँ बुझ्नुपर्छ। ल आज चाहिँ अर्को क्वेसन गरौँ। के रहेछ अर्को क्वेसन, एप्पल, गोल्डन एप्पल्स अनि फ्रुट्स हैन। अब हेर्नुहोस् त, अब फ्रुटभित्रै एप्पल पर्छ हैन, एप्पल भनेको त फ्रुटै हो, अनि गोल्डन एप्पल भनेको फ्रुट नै हो हैन। अब यो चाहिँ फ्रुटभित्रै दुवै पर्ने भयो भनेपछि एउटा पहिला फ्रुट बनाउने, यो चाहिँ के भयो, फ्रुटको भयो, यो चाहिँ के भयो, फ्रुट भयो। त्यसपछि एप्पल, एप्पलभित्रै गोल्डन एप्पल पर्छ हैन, फ्रुटभित्र के पर्छ, एप्पल पर्छ हैन। एप्पलभित्रै गोल्डन एप्पल, अब एप्पलभित्र अब धेरै कलरको एप्पल हुन्छ, गोल्डन हुन्छ, अरू के के हुन्छ हैन, त्यो भित्रै यो भयो, यो भने के भयो, एप्पल भयो, यो भने के भयो, गोल्डन एप्पल भयो हैन, यो भने के भयो, गोल्डन एप्पल भयो। यो चाहिँ फ्रुट्स भयो, माथि बाहिरको भित्रको चाहिँ एप्पल भयो, अनि यो भनेको के हो, गोल्डन एप्पल भयो। ल आज चाहिँ अर्को क्वेसन गरौँ है। के छ, ट्रायङ्गल्स, स्केलन ट्रायङ्गल्स अनि राइट एङ्गल ट्रायङ्गल्स हैन। अब हेर्नुहोस् त, स्केलन ट्रायङ्गल र राइट एङ्गल ट्रायङ्गल त ट्रायङ्गलभित्रै पर्छ हैन, एउटा ट्रायङ्गलभित्र राइट एङ्गल ट्रायङ्गल, जस्तै यो चाहिँ एउटा ट्रायङ्गल भयो भने यो दुइटै भित्र पर्छ हैन। अब यस्तो दुवै कमन भएको कि यसको भित्र पनि यो पर्छ। अब के हुन्छ, स्केलन ट्रायङ्गल र right angle triangle, some scalene triangles are के हुन्छ, right angle triangles and some right angle triangles are के हुन्छ, स्केलन ट्रायङ्गल्स हुन्छ हैन। केही राइट एङ्गल ट्रायङ्गल स्केलन पनि हुन्छ, केही स्केलन ट्रायङ्गल के हुन्छ, राइट एङ्गल पनि हुन्छ। जस्तै यो चाहिँ ट्रायङ्गल भयो भने यो चाहिँ के हुन्छ, राइट एङ्गल ट्रायङ्गल हुन्छ, अनि यो चाहिँ के हुन्छ, स्केलन ट्रायङ्गल हुन्छ हैन। ल।
आजलाई यति भयो। अब भोलि चाहिँ अर्को पार्टमा अर्को क्वेसनहरू लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आजलाई यति भयो। हस्, thank you.